पुनः मैले स्वागत गरेँ यहाँलाई। हामी क्याम्पस र समुदायबीच छलफल कार्यक्रममा हामी यहाँ छौँ र म यसकै सिलसिलामा अगाडि बढ्न चाहन्छु। पृष्ठभूमि अध्यक्ष सरी उपाध्यक्षज्यूले स्वागतका क्रममा यहाँ मैले भन्न खोजेका कुरा जति सबै राखिसक्नु भएको छ। समुदायद्वारा सञ्चालित पोखराको पहिलो सामुदायिक क्याम्पस। जस्तो के भयो भने हामी यो 79 14 गते हामी यहाँ स्थानान्तरण गऱ्यौँ र यता वरिपरि जाने क्रममा हामीले के फिल भयो भने यो भनेको त पक्कै पनि प्राइभेट हुनुपर्छ, सर्टेन व्यक्तिले सञ्चालन गरेको हुनुपर्छ, त्यस्तो राम्रो बिल्डिङ छ, त्यो जग्गामा बनेको छ र यहाँ पढाउनका लागि पक्कै पनि यो क्याम्पस महँगो हुनुपर्छ, हामीले हाम्रा विद्यार्थी, हामीले छोराछोरीलाई यहाँ पढाउन पक्कै पनि सक्दैनौँ होला भन्ने जुन चाहिँ हामी जहाँ हामी हाम्रो क्याम्पस सरेको छ, हामी हजुरकै घर दैलोमा आएका छौँ भनेर जाने क्रममा त्यो कुरा जुन हामीले जुन प्राप्त गऱ्यौँ र एउटा कुरा चाहिँ आजको यस कार्यक्रमको मुख्य उद्देश्य भनेकै यो सामुदायिक क्याम्पस हो, यो समुदायद्वारा सञ्चालित क्याम्पस हो, यो हजुर हाम्रै सम्पत्ति हो, यो कोही कसैको व्यक्तिगत र समूहको यो प्रपर्टी होइन भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अघि उपाध्यक्षज्यूले भनिसक्नुभयो, उपत्यका नगर विकास समितिका अध्यक्ष तत्कालीन मेयर मनबहादुर जीसी सरले जुन पोखरा बहुमुखी क्याम्पसलाई, हुन त हामीसँग यहाँ 6 रोपनी छ, 7 रोपनी छ र 6 रोपनीमा हाम्रो जग्गा बनेको छ, यो जग्गा उपलब्ध गराउनु भयो। र अघि रिमाल सरले पनि भन्नुभएको थियो, समुद्र समुद्रमा थोपा वा थोपामा समुद्र, जुन जताबाट अर्थ लगाइराखे पनि हुने, यहाँ समूहद्वारा अथवा व्यक्ति विशेषद्वारा भावना, मन, तन, मन, यहाँ धेरैको तन छ, धेरैको मन छ, धेरैको धन छ, सकि नसकी गरेर जुन चाहिँ धेरै तरिका जुन समाचारहरू पनि आए, चन्दा उठाएर बनेको क्याम्पस, नमिठो भाषा भन्यो भने त्यो हो पनि, किनकि यहाँ सम्पूर्णको लगानीमा हातमा हात होस्टेमा होस्टे मिलाएर यो क्याम्पस बनेको छ। यो हामी सबैको सामुदायिक सम्पत्ति हो, त्यसैले यो पोखराको पहिलो हो, मैले त्यसरी भन्न चाहेँ। 2044 साल मङ्सिर 14 गते पोखराको टुँडिखेलमा स्थापना भयो र त्यति बेला आइए आइकम दुईटा संकाय, दुईटा संकायमा कार्यक्रम सञ्चालन भए। 59 सालमा तत्कालीन महेन्द्र निमाविमा टुँडिखेलदेखि महेन्द्रमा यो स्थानान्तरण भयो र 2060 सालमा बिबिएस कार्यक्रमको सञ्चालन गरियो भने 2063 सालमा बिए कार्यक्रम सञ्चालन भयो र 2079 मङ्सिर 14मा पोखरा 9 शान्तिवनमा स्थानान्तरण भएको छ। र यो सञ्चालक समितिको नामावली नरेन्द्रमान लालचन्द, मैले मात्र नाम मात्रै पढ्न चाहेँ, बद्री श्रेष्ठ, शङ्कर गुरुङ, भीम गौतम, दिपेन्द्र मर्सानी, पवन प्रजापति, कुमारी मुना बास्तोला, सोजन शेरचन, उमा कुमारी ठकुरी, रामकृष्ण बास्तोला, हस्तबहादुर थापा, शिशुकला पराजुली, माननीय बिन्दु कुमार थापा, शङ्कर देवकोटा गरी उहाँ चाहिँ अध्यक्ष अथवा विभिन्न पोर्टफोलियोमा विभिन्न पदमा र सल्लाहकारको रूपमा यस समितिमा अहिले कार्यरत हुनुहुन्छ। र विद्यार्थी सङ्ख्या हामीसँग बिए र बिबिएस, बिए प्रथम, द्वितीय, तृतीय र चौथो वर्ष र बिबिएस पहिलो, दोस्रो, तेस्रो र चौथो वर्ष गरी जम्मा जम्मी हामीसँग 417 जना अहिले विद्यार्थी अध्ययनरत छन्। र यस क्याम्पसमा सञ्चालित कार्यक्रम भनेको बिए र बिबिएस हो। जस्तो यो बिए र बिबिएस, बिए के पढ्छ? मेजर इङ्ग्लिस पढ्छ, के पढ्छ? जर्नालिजम पढेछ, के पढ्छ? पत्रकारिता पढेछ, के पढेछ? ग्रामीण विकास पढेछ, समाजशास्त्र पढेछ, सोसियोलोजी पढेको अरे, इङ्ग्लिस पढेको अरे, नेपाली पढेको अरे। मेरो छोरा छोरी अथवा छिमेकी भाइ भतिज बिए पढ्छ, बिएमा के पढ्छ भन्ने होला हो। त्यस्तै बिबिएस भनेर जुन फाइनेन्स।